कार्यक्रममा स्वागत छ खनाल सर।
हजुर धन्यवाद।
खनाल सर, आजभोलि सामाजिक सञ्जालमा जताततै भ्यू टावरको चर्चा छ, के हो यो?
त्यहाँ भ्यू टावर त अब तपाईँको यत्र तत्र सर्वत्र यस्तो हुन्छ कि अब यो भाषण गर्न जान्ने होइन र जनतालाई ढाँट्न, झुक्क्याउन, छल्न जान्ने माहिर कला भएका है। तपाईँको बुख्याचाहरूको कस्तो हुन्छ भन्दाखेरि योजना केही हुँदैन। मुलुकमा केही समस्या भयो भनेदेखि तपाईँको तत्कालीन योजना चाहिन्छ नि त, तुरुन्तै केही भइहाल्यो, अलिक प्रकृति प्रकोप भयो भनेदेखि त तत्कालको योजना तर्जुमा गर्नुपर्छ नि त होइन। अनि तपाईँको चाहिँ नि तत्कालीन पनि चाहियो र दीर्घकालीन योजना चाहिन्छ। यिनीहरूसँग योजना छैन र यिनीहरूका कुरा पत्याउने जमात पनि ठुलो छ मुलुकमा। अब त्यो भ्यू टावर चाहिँ कस्तो भयो भन्नु छ भने तपाईँको चाहिँ नि टक्क त्यहाँ माथि जाने चढ्ने कि त्यो दुई चार दिन चाहिँ त्यो भ्यू टावरमा चढ्ने रहर हुन्छ मानिसको। जस्तो अब हाम्रै दमकको कुरा गर्नुहुन्छ भनेदेखि उपत्यका बाहिर पहिलोपल्ट चाहिँ आकाशे पुल भनेर त्यहाँ राखियो कि दमकमा।
दमकमा।
अब कहिलेकाहीँ यसो जान्छु, हँसाउँछन् साथीभाइहरूले कि अनि के प्रयोजनको लागि यो राख्यो। जस्तो आकाशे पुल बनाइसके पछाडि कस्तो हुनुपर्छ भनेदेखि तपाईँको चाहिँ नि जस्तो राजधानीमै पनि आकाशे पुल मुनिबाटै चाहिँ सडक क्रस गरिराखेका हुन्छन् होइन, अनुशासन छैन नि त जनताको पनि। र त्यो दमकमा चाहिँ के भयो अरे भनेदेखि परतिरपट्टि एउटा लपडाँडो भन्ने रहेछ, नामाकरण गरेछन् रतुवाबारी। अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने सबै होइन है, फेरि अधिकांश त्यहाँ साथीभाइहरूको भनाइ सुन्दाखेरि कहिलेकाहीँ जाने हो नि त म। यहाँ चाहिँ जस्तो अस्ति कुरो आयो नि त्यो पीर गीतको चाहिँ जुन आयो नि त्यहाँ देह व्यापारमा संलग्न भएको भन्ने कुराहरू पनि त त्यहाँ आएपछि चाहिँ प्रकाश सापतले हटाएछन् त्यो होइन। हो त्यस्तैको चाहिँ त्यहाँ डिलिङ गर्ने चाहिँ एउटा थलो भएको छ अरे त्यो आकाशे पुल।
अहिले
फेरि त्यहाँ आकाशे पुलमा जाने सबैजनालाई मैले भने होइन, तर जस त्यो त्यसको लागि पनि त्यहाँ चाहिँ नि एउटा थलो भएछ कि कमसेकम चाहिँ नि त्यो राजमार्ग कति चाहिँ नि तपाईँको चौडाइको हो, त्यो कुन लेनको चाहिँ नि परिकल्पना गरेर राजा महेन्द्रले बनाएको थिए त्यो बेला होइन। त्यो कसै यिनीहरूलाई केही छैन, बनाइयो। हो त्यस्तै अहिले अब चाहिँ तपाईँको चाहिँ भ्यू टावर, त्यो भ्यू टावरमा चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ नि अब कुन प्रयोजनको लागि बनाइयो त भ्यू टावर, त्यहाँ चढेर हेर्ने के। जस्तो 2048 सालकै तपाईँको चाहिँ नि आम निर्वाचनमा केपी शर्मा ओलीले भने, मैले त कान यिनै हुनै सुन्ने है, मावा र रत्ताको पाता फर्काउँछु भन्नुभएको थियो, भनेको तटबन्धन गर्छु। त्यो चाहिँ कस्तो छ भने रातो किताबमा योजनामा परिसके पछाडि एउटा निश्चित चाहिँ नि तपाईँको चाहिँ नि खोला किनारा जुन हुन्छ नि त्यो चाहिँ तपाईँ प्रधानमन्त्री भए पनि, म भए पनि, ओली भए पनि, देउबा भए पनि नियमअनुसारले एउटा निश्चित चाहिँ नि तपाईँको चाहिँ क्षेत्र जस्तो 50 मिटर अथवा 100 मिटर त्यो चाहिँ वर्षेनी चाहिँ तटबन्धन गर्दै लानुपर्ने हुन्छ कि। अब अहिलेसम्म त त्यो भएको छैन। अनि त्यहाँ चढेर हेर्ने चाहिँ के भने कि त्यही रत्तरामाको
अहिले ओली र प्रचण्डको कम्पिटिसन चलिरहेछ।
होइन, प्रचण्डको पनि अब त्यहाँ रोल्पामा गर्जेको मैले सुनेँ। अब फेरि चितवनमा पनि अब के उद्घाटन गर्न जाँदैछन्, छोरीलाई मेयर बनाउनु जो छ होइन, पत्याउने जनता छँदैछन्। भनिसके पछाडि त्यहाँ दमकको भ्यू टावरमा चढेर हेर्ने दृश्य चाहिँ मलाई यही अचम्म लागिरहेको छ कि तपाईँको चाहिँ पहिले त्यहाँ खानेपानी आयोजना यो पञ्चायतकै पालामा सुरु भएको थियो होइन।
खनाल सर, यो भ्यू टावरमै मैले जोडेँ।
सुन्नु न, यहाँ रमाइलो कुरो म भनिदिन्छु। अनि त्यो खानेपानी ट्याङ्की त्यो पानी नउन्जेलसम्म चाहिँ हामी पनि यसो चढ्थ्यौँ कि माथि, खै खास केही देखिने कुरो केही छैन। प्रकृतिले त अब हराभरा दिएको छ नि, वन जङ्गल मासेर सिद्ध्याइ गए है। भनेपछि केही उ छैन। अब त्यो के हेर्ने भने कि अब त्यहाँ के छ भन्दाखेरि फेरि अहिले माकेले एउटा कुरो चाहिँ उठाएको छ है त्यहाँ, यसलाई चाहिँ भ्यू टावर मात्रै नभएर यसलाई अस्पतालको रूपमा चाहिँ परिणत गरौँ भन्ने कुरो उठाएछन्।
अब भनौँ न।
अब यो माग चाहिँ जायज हो, फेरि माकेले नै उठाए पनि माग चाहिँ जायज हो। तर मुख्य कुरो के हुन्छ भने त्यो स्वास्थ्यको कुरो आयो नि त, र स्वास्थ्य सँगसँगै जोडिने भनेको शिक्षा हो। जनतालाई यिनीहरूले चाहिँ नि शिक्षा, स्वास्थ्य र रोजगारी दिए भनेदेखि त यिनीहरूका कुरा चाहिँ अब सुन्दैनन्। त्यसो भए हुनाले त्यो चाहिँ ल त अस्पताल बनाउँ भन्यो भने पनि त्यो त चाहिँ यिनीहरूको निजी क्षेत्रका चाहिँ अस्पताल अहिले बेलुकी चाहिँ सञ्चालनमा छन् कि मुलुकभरि नै, फेरि दमकमा मात्रै भने होइन। अब त्यो चाहिँ अस्पताल ल अस्पताल बनाउँ भनेर चाहिँ सहमति भयो भने अर्को अर्को एउटा बखेडा निकाल्छन् होइन। किनभनेदेखि निजी क्षेत्रबाट यिनीहरू चन्दा लिएर होइन, यिनीहरू त चलेका हुन् विगतदेखि, र अहिले पनि तपाईँको चाहिँ चुनावमा चाहिँ माग्ने भनेको यिनै व्यापारीहरूसँग हो। त्यसो भए हुनाले त यिनीहरूले जनता हेर्दैनन्। दुई चार दिन तपाईँको चाहिँ उही भोजभत्ते आदि इत्यादि त्यो चाहिँ हुन्छ होइन।
त्यसो भए हुनाले यिनीहरूले चाहिँ नि काम गरेर खान्छन् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
खनाल सर, मैले तपाईँलाई रोकेँ, यो पर्यटकीय हिसाबले गर्दाखेरि एउटा भ्यू टावर बन्नु भनेको त एउटा राम्रो कुरा पनि त हो नि, होइन र?
अति राम्रो हो, स्वागतयोग्य काम हो। तर पर्यटनलाई चाहिँ नेपालमा ल्याउने कसरी, पर्यटकहरू भित्र्याउने योजना के छ त? ल केही छ त? पर्यटन मन्त्रालय त पङ्गु भयो नि त। कोभिडको महामारीको बेलामा चाहिँ तपाईँले सुन्नुभयो होला नि त, बैगुनी केटाको अस्ट्रेलिया काण्ड थाहा छैन? अनि यो के का लागि आउने त पर्यटक, होइन? जस्तो यिनीहरूले चाहिँ नि राम्रो एउटा योजना बनाइदियो भए, जस्तो तपाईँको चाहिँ गुजरात सरकारले नेपालको पशुपतिनाथमा दर्शन गर्न आउने तीर्थयात्रुहरूलाई, श्रद्धालुहरूलाई लाग्ने खर्च चाहिँ बिहोर्ने भन्ने एउटा निर्णय गरेको थियो। र नेपालमा चाहिँ नि अहिले धेरै पर्दैन कि सुरुवात हामीले धार्मिक पर्यटनबाट जोड्यौँ भने पनि लगभग लगभग करोडौँ चाहिँ पर्यटकहरू आउने त सम्भावना छ नि त नेपालमा। फेरि तीमाथि तपाईँको हुँदै नभएको कोभिडको त्रास देखाइदिएका छन्। र उहाँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि लगभग तपाईँको 1.25 अर्बको हाराहारीमा हिन्दूहरूको चाहिँ सङ्ख्या छ नि त विश्वमा। अनि 1% मात्रै ल्यायौँ भने पनि तपाईँको 1.25 करोड जति त त्यहीँबाट आउने भयो नि त, होइन? अनि त्यसै गरी तपाईँको चाहिँ नि अब बौद्ध राष्ट्रहरू पनि विश्वमा धेरै छन्, जनसङ्ख्या पनि धेरै छ बौद्धिस्टहरूको, होइन? र हामीले चाहिँ नि चिन, Vietnam, Cambodia, Laos, Japan, Korea, होइन, लगायतका श्रीलङ्काबाट, होइन, यस्तो देशहरूबाट पनि हामीले चाहिँ नि 1% मात्रै चाहिँ नि तपाईँको चाहिँ नि बौद्ध धर्म मान्ने चाहिँ पर्यटकहरूलाई पनि हामीले आकर्षित गर्न सक्यौँ भनेदेखि त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ राम्रै चाहिँ हुन्छ, होइन?
खनाल सर।
र विशेष गरी चाहिँ तपाईँको चाहिँ नि अर्को के छ भन्दाखेरि मुस्लिमहरू पनि चाहिँ विश्वमा धेरै छन् नि त। जस्तो भारतमै पनि तपाईँको कस्तो छ भन्दाखेरि विश्वमा दोस्रो ठुलो जनसङ्ख्या भएको देश त भारत हो नि त मुसलमानको, होइन? अब मुस्लिमहरूलाई पनि हामीले कुन हिसाबले चाहिँ यहाँ आकर्षित गर्न सक्छौँ भने जस्तो मुसलमानभित्रै पनि तपाईँको सिया र सुन्नी भनेर चाहिँ झगडा भइरहेका समाचारहरू मध्यपूर्वबाट आइराखेका हुन्छन्, होइन? र नेपालमा पनि छन्, सिया र सुन्नी छन्। र नेपाल चाहिँ फेरि कस्तो भयो भने बहुभाषिक बहुधार्मिक एउटा चाहिँ राष्ट्र भयो नि त। र नेपालमा चाहिँ किन अलिकति शान्त छ, होइन, भनेर चाहिँ विश्वका मुसलमानहरूले पनि सिक्नको लागि नेपाल आउन सक्छन्। जस्तो तपाईँको चाहिँ दरबार मार्ग अगाडिपट्टि जस्तो राजा हिन्दू, होइन, त्यहाँ अगाडिपट्टि चाहिँ तपाईँको जामे मस्जिद र कश्मिरी मस्जिद राखिएको छ कि, होइन? अब भनिसकेपछि यो पो रहेछ सद्भाव, एउटा धार्मिक सद्भाव भनेर चाहिँ संसारका मुसलमानहरूले पनि त्यो एउटा हेर्न र देख्न र प्रत्यक्ष अनुभव गर्ने चाहिँ एउटा अवसर चाहिँ हामीले त्यो तयार गर्न सक्थ्यौँ। तर ती चुकेका छन् 46 सालदेखि अहिलेसम्मका बोक्याचाहरू। अनि यिनीहरूले चाहिँ नि भ्यू टावर बनाएर पर्यटक आउलान् भनेर नि आश गर्नु। उही राजेन्द्र दाईले भने तपाईँको सुन्नु भएन, गोरुका पछाडि चाहिँ यसो बाल्टी लगेर दुध आउँछ भन्नु जस्तै हो कि।
खनाल सर, यहाँभन्दा अघिल्लो अन्तर्वार्तामा जुन तपाईँले अभिव्यक्ति दिनुभएको थियो होइन, त्यो अभिव्यक्तिमा अरू अभिव्यक्तिमा भन्दा अलिकति फरक किसिमले प्रतिक्रियाहरू पनि आयो। त्यसमा चाहिँ थुप्रै दर्शकहरूले तपाईँलाई गाली पनि गरिरहनु भएको छ, आलोचना पनि गरिरहनु भएको छ। के छ तपाईँले त्यो कुरालाई कतिको तथ्य तरिकाले चाहिँ तपाईँले बोल्नुभएको थियो, के छ?
भनेको अघिल्लो अभिव्यक्ति भन्नाले कुन?
जुन यो राप्रपाको कमल थापा र राजेन्द्र लिङ्गदेनको विषयमा।
ए होइन, यसो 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 यहाँ अनि मलाई गाली गर्नु मलाई केही सरकार छैन है। किन सरकार मलाई छैन भने मैले सुरुमै पनि चाहिँ तपाईँको चाहिँ नि राजेन्द्र लिङदेनले यो पार्टीको नेतृत्व गर्यो भने राम्रो हुन्छ भनेर फेसबुकमा सबैभन्दा पहिले चाहिँ पोस्ट गर्ने म हुँ है। कमल थापाबाट सम्भव छैन नि भने हो मैले। र जति पनि मेरा चाहिँ अन्तर्वार्ताहरू हुन्थे होइन, मैले चाहिँ नि यो होइन हुँदैन नि भनेर मैले बारम्बार धारा प्रवाह रूपमा चाहिँ मैले बोलिराखेको थिएँ। त्यति बेला तिनै चाहिँ तपाईँको खियाल आएका मण्डलीहरूले मलाई चाहिँ हाम्रो नेतालाई किन गाली गर्ने, यहाँ चाहिँ अगडम बगडम पाखुरा सुर्किन्थे। तिमीहरू चाहिँ नि राजा र चाहिँ धर्मको जुन चाहिँ कुरामा तिमीहरू चाहिँ लाटिएका छौ हेर साथी हो होइन, यो होइन, यो ठगी खाने व्यापार हो चाहिँ नि कमल थापाको। तपाईँहरूलाई चाहिँ विश्वास लाग्यो, मलाई त विश्वास लागेन नि त। र कुनै दिन यस्तो आउँछ होइन, त्यो अगाडिको फुटेज पनि खोजेर हेर्नु होला तपाईँहरूले, कमल थापाकै मुखारबिन्दुबाट राजा र राज संस्थाको चाहिँ विरुद्ध चाहिँ अभिव्यक्ति आउँछन् भनेर त मैले त तपाईँको चाहिँ पहिले नै भने हो। र अहिले चाहिँ आएर कमल थापाले त्यही कुरो बोले। र अहिले मैले जुन कुरो भनिरहेको छु र चाहिँ तपाईँको जे मैले चाहिँ आङ्कलन गरेर बोलिरहेको छु नि, यो मैले भनेका कुराहरू ह्रस्व दीर्घ पनि मिस्टेक हुँदैन, हेर्दै जानु न, थाहा छैन र मलाई। अब तपाईँको चाहिँ अब कहाँ चाहिँ अब मान्छेलाई
भनेपछि सत्य कुरा दर्शकहरूलाई पचेन भनौँ।
होइन, मैले चाहिँ तपाईँको चाहिँ नि यो जुन 10 वर्ष तथाकथित चाहिँ यिनीहरूको धनयुद्ध थियो नि, मैले त्यति बेलै चाहिँ तपाईँको विरोध गर्दै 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 नै आइरहेको थिएँ कि। त्यहाँ तपाईँको चाहिँ बर्मल बस्तीमा त्यति बेला होइन, भित्रभित्रै चाहिँ केटाहरू चाहिँ लागिसकेका छन् त्यता। अनि पछि उनीहरू चाहिँ चुनावमा आए होइन। चुनावमा आइसके पछाडि पनि अब चाहिँ यिनीहरूलाई चाहिँ किन भोट दिनु भन्ने चाहिँ मेरो कुरो थियो नि त। पछि चाहिँ तपाईँको चाहिँ ठुलो दल भएरै आयो होइन। यो सबै भ्रमको खेती हो होइन। जनताले अब चाहिँ विश्वास गरे, किनभने पुल बनाउनेको नाम चल्छ कि भत्काउनेको चल्छ भनिन्छ नि त। यिनीहरू भत्काउनै परे भनेपछि जनताले हो त्यसलाई अनुमोदन गरेकै हो होइन। अब मैले के भनेको थिएँ भने यो पनि तपाईँको दिगो चाहिँ हुँदैन है भन्दा भन्दै भन्दा भन्दै गर्ले गुरुङ ढल्या हो नि त। भनिसकेपछि प्रचण्ड यी बाबुरामहरू यस्ता चाहिँ व्यक्तिहरूको चाहिँ कुरा सुन्ने र पत्याउनु नै चाहिँ देश र चाहिँ जनताप्रति चाहिँ तपाईँको चाहिँ घात हो भनिरहेको थिएँ नि त मैले। अहिले आएर खोइ त त्यसपछि दोस्रो संविधान सभाको चुनावमा होइन साइजमा आएपछि अघिल्लो चुनावमा एमालेसँग सहकार्य गरे हो।
भनेपछि
अब कङ्ग्रेस हेर्नु त देउवालाई नै आक्रमण गरे होइन माओवादीले, कस्तो होला हेर त राजनीति नेपालको, कसले कहाँबाट यिनीहरू परिचालित छन् भन्ने कुरो त अनुमान लगाउन सकिन्छ नि त। त्यसो भए हुनाले त्यो जस्तो अर्को एउटा सुन्नु न, हुन्छ भने तपाईँको चाहिँ नि अब अर्को एकजना मलाई चाहिँ निकै थर्काउन खोजिरहेको थियो कि, जस्तो एउटा चटके आयो त्यो विजय साई भन्ने एउटा केटो, त्यो फटर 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 कण्ठस्थै भन्छ।
भनेपछि तपाईँले अस्ति भनेको कुरा प्रमाणित हुन्छ केही समयपछि।
ए बाबा, महाभारत त मैले पनि हेरेको छु नि, यी छ त मसँग चाहिँ चारवटा पुस्तकहरू चाहिँ तपाईँको चार भागका होइन, यत्रो यत्रो पाना पल्टाउनै चाहिँ तपाईँको चाहिँ नि आधी घन्टा कुनै पुस्तकको लाग्छ, उसले 10 मिनटमा कण्ठस्थ गर्छ।
त्यही
यो होइन है भन्दाखेरि चाहिँ मलाई गालीको वर्षा आएको थियो। एउटा उदीयमान प्रतिभाशाली चाहिँ होइन व्यक्तिलाई समर्थन गर्नुपर्ने ठाउँमा के हो खनाल भनेर चाहिँ आदि इत्यादि आखिर फ्रड त फ्रडै निस्क्यो नि त। भनिसके पछाडि यी अहिले जे जे भएको छन् यो हुने नै त्यही हो कि। त्यसमा मलाई चाहिँ कसले गाली गरे कसले के, मलाई त्यसो सरोकारै छैन
खनाल सर, यति बेला मकवानपुर जिल्लामा राप्रपाबाट चाहिँ प्राय सबै राप्रपाका चाहिँ प्राय सबै कमिटीहरू चाहिँ कमल थापाको पार्टीमा प्रवेश गरेको देखिन्छ। यसले राजेन्द्र लिङदेनलाई असर गर्छ कि गर्दैन, के हुन्छ?
होइन। यो त काग र कोइली छुट्टिनु पर्छ होइन, छुट्टिनै पर्छ कि। अब सिङ्गो कमिटी नै उता गयो भन्ने चाहिँ अब मैले पनि सुने। अब राजेन्द्र लिङदेनलाई फरक पर्छ पर्दैन भन्ने कुरो म एउटा तपाईँलाई चाहिँ उदाहरण दिन्छु है। पार्टी एमाले फुटेको थियो, जुन महाकाली बेचेर यिनीहरूले खाए नि, कुर्सीसँग नदी जिम्मा लायो नि त भारतलाई, अनि त्यसलाई नै इस्यु बनाएर पार्टी ब्रेक भएर त तपाईँको चाहिँ नि नेकपा माले बन्यो। र 2056 सालको चुनावमा तपाईँको भोजपुरमा चाहिँ एमाले उम्मेदवारै पाएन कि, किनभनेदेखि दुईजना सांसद दुइटै चाहिँ तपाईँको चाहिँ यता मालेमा प्रवेश, जिल्ला कमिटी सिङ्गो मालेमा प्रवेश, इलाका कमिटी मालेमा, गाउँ कमिटी चाहिँ तपाईँको चाहिँ मालेमा, वडा कमिटी शुद्ध तपाईँको चाहिँ अब माले पार्टीमा प्रवेश गरेको थियो कि। अब उम्मेदवारै पाएन कि एमाले। अब कमसेकम त्यहाँ के कुरो उठिआएको छ भनेदेखि प्रदीप नेपाललाई पठाउन त अलिकति सम्मानजनक मत आउँछ, जमानत जफत हुँदैन भन्ने कुरो भएछ, प्रदीप नेपालले मानेनन्। अनि के गर्ने त भनेर चाहिँ कुरोकानी चल्दैछ, ओहो घनेन्द्र बस्नेतलाई पठाउँ ल, घनेन्द्र बस्नेतलाई पठाउँ, घनेन्द्रले चाहिँ नि अलिकति सम्मानजनक मत ल्याउँछन् है भन्ने कुरोकानी पार्टीमा चलिसके पछाडि घनेन्द्र बस्नेतलाई पठाइयो। त्यो चुनाव जित्नको लागि होइन। अब बिचरा बस्नेत त गयो नि, अब छैन, कहाँ कहाँ खोज्ने हो, म त एमालेको चाहिँ नि उम्मेदवार है टिकट लिएर आएको छु, कोही हुनुहुन्छ भने भनेर यसरी शिला खोज्दै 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 चाहिँ तपाईँको चाहिँ नि अब सङ्गठित गर्दै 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 उहाँले चुनाव जित्नुभयो। भनेपछि सिङ्गो चाहिँ कमिटी जाँदैमा केही हुँदैन कि, जनताको एउटा विश्वास होइन त राजेन्द्र लिङदेनप्रति छ, देखिरहेको छौँ त हामीले होइन। त्यसो भए उनीहरूले खासै चाहिँ त्यो फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यसै सन्दर्भमा कुरा गर्दा रविन्द्र मिश्रको पार्टी पनि राजेन्द्र लिङदेनकोमा चाहिँ मर्ज हुने भन्ने खालका कुराहरू पनि आइरहेछन्। के कारणले रोकिरहेछ, के भइरहेछ खनाल सर, के बुझ्नु भएको छ?
होइन। अब यस्तो छ नि त, अब यहाँ चाहिँ समस्या कहाँ देखेँ भने जस्तो रविन्द्र मिश्रको पार्टी नै त्यहाँ हानाहान चलिराखेको छ होइन। र मलाई जहाँसम्म चाहिँ मेरो ब्रह्मले देखेको कुरो मैले भनिदिन्छु, जस्तो रविन्द्र मिश्र मात्र होइन, अरू अरू पनि धेरै चाहिँ सङ्घ संस्थाहरू जुन छन् नि त, सङ्गठनहरू साना भए पनि होइन, जे जस्तो भए पनि एउटा अस्तित्व बचाएर राखेकाहरूको चाहिँ एउटा के छ त कुरोकानी भन्नुहुन्छ भने कहाँनिर मिलेन होला भन्ने मेरो अनुमान है। फेरि यो अनुमान फेरि 100% सत्य हुन्छ। फेरि पद चाहियो,
ल भन्नुहोस्। पद सबैलाई
पदै चाहियो, अर्काले दुःख गरेर बनाएको छैन पार्टीमा, यिनीहरूलाई जाने बित्तिकै अब पद चाहियो।
पद चाहियो।
पद पनि फेरि सुहाउँदो माग्नु नि, जस्तो रविन्द्र मिश्राले माग्ने त्यहाँ के हो त राजेन्द्र दाईसँग भन्दाखेरि, जस्तो मेरो लामो समय पत्रकारितामा मेरो अनुभव छ होइन, सञ्चार क्षेत्र केन्द्रीय कमिटीमा मलाई चाहिँ राख्नुहोस् र सञ्चार क्षेत्र चाहिँ हेर्ने जिम्मा मलाई दिनुहोस् भने भए त सुहाउँथ्यो। अब यिनलाई चाहिँ नि सहअध्यक्ष नै चाहियो, कहाँबाट कुरो मिल्छ ल भन्नु त? अन्त राप्रपामा दुःख गर्ने अरू छैनन्, अनि उनीहरूको चाहिँ के गला निमोठिहाल्नु पर्ने? त्यसो भए हुनाले यो चाहिँ नि माग्नेले पनि कति माग्दाखेरि ठिक हुन्छ र दिनेले पनि कति दिँदा चाहिँ ठिक हुन्छ है भने त्यो चाहिँ तपाईँको तौलेर माग्नुपर्छ। र अरू अरू जुन छन् नि, जुन हिन्दूवादी सङ्घ सङ्गठन, राजावादी सङ्घ सङ्गठनहरू भन्ने जुन यो आउँछ नि त तमाम कुराहरू, यिनीहरूलाई पनि चाहिँ त्यो राप्रपामा प्रवेश गर्न साथ कि चाहिँ तपाईँको चाहिँ उपाध्यक्ष चाहियो होइन।
कोहीलाई केन्द्रीय सदस्य चाहियो,
केन्द्रीय सदस्यले मात्रै मान्थे त दिन्थे क्या राजेन्द्र दाईले, सबैलाई पदाधिकारी नै हुनु पर्यो। अनि त्यो भनाइ के छ भने त्यो चाहिँ नि ज्ञानबहादुर शाहीलाई चाहिँ तिमीहरू चाहिँ यस्तो यस्तो दिँदा हुन्छ भने ऊभन्दा हामी के कम भन्ने छ।
के काम?
अब मैले बारम्बार भनिरहेको छु त्यो भाइलाई चाहिँ नि त्यो राजेन्द्र दाईसँग कसले जोडाइ त्यो म अहिले त्यो घटनाक्रमले त्यो बिस्तारै उदाङ्गो पार्दै जान्छ, मैले भनिरहेको छु। त्यसो भए हुनाले मैले के भनेको छु भनेदेखि त्यो पार्टीमा चाहिँ नि साँच्चै चाहिँ नि अब एउटा निष्ठा छ ल राप्रपाले नै गर्छ, राजेन्द्र लिङदेनको नेतृत्व सही छ भन्ने साथीभाइ मित्रहरूले के गर्नु पर्यो भनेदेखि आफूले चाहिँ नि त्यहाँ पार्टीमा गइसके पछाडि के योगदान दिन सक्छु, आफ्नो क्यापेसिटी के हो त्यति माग्ने हो कि होइन। अब राजेन्द्र दाईले पनि अब दिँदाखेरि यसले चाहिँ यति गर्न सक्छ है, यो चाहिँ दिउँ, जस्तो मैले रविन्द्र मिश्राकै चाहिँ उदाहरण दिएँ नि त, उसलाई अब त्यो चाहिँ जिम्मेवारी दिँदा हुन्छ र उनले लिँदा पनि हुन्छ कि। एकैचोटि चाहिँ सहअध्यक्ष माग्दिने कहाँबाट हुन्छ, हुँदैन नि त त्यसरी, मिल्दैन त्यसरी, चाहिने भन्दा बढी चाहिँ माग्ने होइन।
खनाल सर, खनाल सर, अहिले तपाईँको गृहनगर दमकमा चाहिँ राजाको चाहिँ एक महिनाको चाहिँ लामो बसाइ भइरहँदाखेरि तपाईँ चाहिँ किन यतै हुनुहुन्छ? खास के का लागि यति लामो समयको लागि चाहिँ राजा ज्ञानेन्द्र चाहिँ पूर्व लाग्नु भएको, के बुझ्नु भएको छ तपाईँले?
होइन, अब किन लाग्नु के काम आदि इत्यादि त्यो त तपाईँको लागि चाहिँ नि सचिवलाई सोधे भइहाल्थ्यो, पशुपति भक्त महर्जनलाई सोद्धा पनि हुन्छ होइन, तपाईँको सागर थापालाई पाठकजीलाई सोधे पनि भइहाल्छ होइन।
भनौँ न, अब अहिले यति बेला त तराईमा साह्रै गर्मी पनि छ, यस्तो गर्मीमा
गर्मी त हुन्छ नि, अब आफ्नो चाहिँ मुलुकको हिजो बाबुबाजेले चाहिँ तपाईँको चाहिँ जाडो गर्मी केही नभनिकन चाहिँ खाली खुट्टा हिँडेर चाहिँ रगत र पसिना बनाएर चाहिँ जोडेको मुलुक हो। राजाले चाहिँ जाडो पनि पचाउँछन्, गर्मी पनि पचाउँछन् कि। अब जहाँसम्म तपाईँले मलाई भन्नुभयो तपाईँ चाहिँ किन यता भन्नु, ए बाबा मैले दसौँला जोडेर भने मेरो त्यो चाहिँ नि ऊ छैन भने के त्यस्तो सम्बन्ध तपाईँहरूलाई ठुलो भ्रम छ।
सम्बन्ध छैन।
होइन बाबा, त्यो सत्यता छैन। मान्छेहरूलाई चाहिँ मलाई चाहिँ कहीँ हिँड्दाखेरि भेट्दाखेरि पनि के हुन्छ भने खनाल चाहिँ एकपल्ट चाहिँ महाराजसँग मलाई पनि दर्शन भेटको अवसर जुराइदिनु भन्छन्, मैले पाएको छुइनँ होइन, अनि मैले कसलाई गराइदिनु भने यो भ्रम चाहिँ चिर्नुपर्छ
तपाईँले चाहिँ नचाहेर नपाएको कि भेटघाट चाहेर पनि नपाएको?
होइन। त्यो त नियमित त छँदैछ नि त मेरो, जस्तो असार होइन तपाईँको चाहिँ नि असार र चाहिँ तपाईँको चाहिँ नि दसैँमा त पाएकै त छु नि मैले, त्यो तपाईँले पनि पाउनुहुन्छ। नियमित छ, बिचमा पो तपाईँको कोभिडको हल्ला आदि इत्यादि भएर चाहिँ ब्रेक भयो त।
तर झापा यति बेला एक महिनाको लागि राजा ज्ञानेन्द्र झापा जुन जानुभएको छ नि, केही न केही कामले जानुभएको छ भन्ने खालका कुराहरू पनि आएका छन् है।
खै हो त्यो त मलाई चाहिँ सूचना आएको छैन होइन, मैले पनि तपाईँहरूले जस्तै सुनेका कुराहरू भन्ने हो होइन। र झापा त तपाईँको यस्तो छ, 20 गते चाहिँ यहाँ गोकर्णमा यही आगामी 20 गते शनिबारको दिन बिहान चाहिँ दमकका चाहिँ नि इष्टमित्रहरूले एउटा चाहिँ चिनजान होइन पनि होस्, अनि नयाँ वर्ष आउँदैछ त्यसको शुभकामना होइन आदान प्रदान पनि होस् भन्ने हेतुले वनभोज कार्यक्रमको आयोजना गर्नुभएको छ। अब त्यहाँ जानुपर्छ म पनि होइन। र त्यस पछाडि तपाईँको चाहिँ नि पूर्व त मेरो नियमित नै हो होइन, म जान्छु। र अब चाहिँ अब त्यहाँ गएर पनि अब चाहिँ के त भन्ने कुरो आउला होइन। मैले यहीँबाट मैले अनुरोध गरेँ है, त्यहाँ फेरि जाने बित्तिकै मलाई भन्नुहुन्छ ल खनालजी लौ न त्यहाँ दर्शन भेटको कार्यक्रम मिलाइदिनु आदि इत्यादि भन्नुहुन्छ। यदि चाहिँ नि कोही कसैको चाहिँ नि त्यस्तो सम्बन्ध होइन छ राजासँग भनेदेखि मलाई पनि चाहिँ दर्शन भेटको लागि समय जुराइदिनु होला, म सक्दिनँ है, मलाई त्यो ठुलो भ्रम छ, यो भ्रमबाट तपाईँहरू बाहिर आउनुहोस् है। र तपाईँहरूले कुनै कथम कदाचित चाहिँ नि असार 23 गते र चाहिँ नि बडा दसैँको चाहिँ नि दिनमा ल चाहिँ नि गएर त्यहाँ पाइन्छ जान, ढोका सबैलाई खुल्ला हुन्छ। यो खनालले यस्तो यस्तो कुरो गर्छ के हो खास भनेर सोद्धा पनि केही फरक पर्दैन, कुरो चाहिँ त्यही हो कि, किनभने ढाँट्नु हुँदैन, प्रष्ट कुरो भन्नुपर्छ। अब यहाँ कोही कोहीलाई फेरि कस्तो हुँदो रहेछ भने दर्शन भेट पाइसके पछाडि अधिकांश मैले देखेको छु कि प्रधानमन्त्री पो अब चाहिँ राजा आएपछि म भइहाल्छु भन्ने चाहिँ नि हिसाबले चाहिँ वक्तव्य दिएको पनि सुनिराखेको हुन्छु। अन्तर्वार्ता त्यही किसिमका आउँछन्। प्रधानमन्त्री नभए मन्त्री नै हुन्छु भन्दै पनि चाहिँ अब यहाँ डुक्रिएको पनि मैले देखिरहेको छु। कति सस्तो भयो कि यो देशमा प्रधानमन्त्री जस्तो गरिमामय पद, मन्त्री जस्तो गरिमामय पदलाई अब यसरी चाहिँ तपाईँको चाहिँ यो हल्का फुल्का ढङ्गले तपाईँको चाहिँ उडाइयो कि। र कतिपय साथीहरू त के पनि भन्छन् अरे मेरै नाम जोडेर कि आऊ पत्रकार भाइ हो, पत्रकार पनि कति हुन् कति त होइनन्, एउटा क्यामेरा चाहिँ त यसो माग लिएर त्यो सबै पत्रकार भइहाल्ने मुलुक रहेछ यो पनि होइन। त्यो खनाललाई निकै भाइरल गराइदिनु भयो तपाईँहरूले होइन। मलाई पनि मेरो पनि अन्तर्वार्ता लिइदिया हो होइन। म पनि राजाको खास मान्छे, म पनि खनाल जत्तिकै चाहिँ अलिकति भाइरल भएँ भनेदेखि त भोलि त राजाले मलाई त मन्त्री बनाउँदैछन् होइन। अब तिमीहरूलाई म सहयोग गर्छु मन्त्री भएपछि, अहिले मलाई सहयोग गर पनि भनेर हिँड्दा पनि रहेछन्, मलाई त सुनाउँछन् साथीभाइहरू। अब म बिचराको अब के भन्ने, अब अवस्था त्यो छ कि। अब यहाँ सँगसँगै फेरि अर्को कुरो पनि आइरहेछ अहिले। माधव कुमार नेपालले हिजो मात्रै एउटा अभिव्यक्ति दिएका छन् होइन, केपी शर्मा ओली र राजावादीहरूको साँठगाँठ चाहिँ एकदम व्यापक रूपमा भइरहेको छ भन्ने कुरो चाहिँ मैले सुनेँ होइन। तर यदि चाहिँ माधव नेपालले त्यो चाहिँ भनेकै हुन् र उनको चाहिँ समाचारमा सत्यता छ भने चाहिँ फेरि यो चाहिँ साह्रै राम्रो खुसीको कुरा हो कि। किन भन्दाखेरि तपाईँको चाहिँ नि केपी शर्मा ओलीले राजा र राज संस्था चाहिँ मुलुकमा चाहिन्छ भन्ने शक्तिहरूसँग साँठगाँठ गर्नु भनेको त अत्यन्तै राम्रो यो सुखद समाचार हो। र माधव कुमार नेपालको यो कुरो होइन सत्य साबित होस्, माधव कुमार नेपालको चाहिँ मुखमा घिउ सखर। ल
हस् खनाल सर, यहाँसँग गगली विषयमा कुराकानी गरेर समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद यहाँलाई पनि।